हेलो हाई नमस्ते सम्पूर्ण मेरा युट्युबका साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु। म दिपेश सुनुवार र आजको भिडियोमा चाहिँ म कुरा गर्नेछु इन्डियाकै बारेमा। इन्डिया भन्नाले रक्सोलको बारेमा, रक्सोलमा घुमघाम बिचको केही फुटेजहरू तपाईँहरूलाई देखाउन चाहँदैछु र रक्सोलमा चाहिँ नेपालीहरूलाई कसरी ठगिन्छ त्यो पनि अलिकति देखाउन चाहन्छु। त्यहाँका दलालहरूले चाहिँ इन्डियन भारू बापत 100 बापत 25 रुपियाँसम्म ठग्ने गर्दा रहेछन्, त्यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। र यो भिडियो चाहिँ मैले अघिल्लो भिडियोमा पनि हालिसकेको थिएँ, तपाईँहरूले हेक्का राख्नु भएन होला। आशा छ तपाईँहरूलाई यो भिडियो अवश्य मनपर्छ होला र मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला। र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो रातो सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरिदिनु होला। साथीहरू, जुन मैले भनेको थिएँ पैसाको दलाली गर्ने, यिनीहरू नै हुन् ती दलालहरू जो हामीलाई ठग्छन्, जो हामीलाई ठग्छन्। 20 रुपियाँ भारूको खाइदिएको, अब खानु खाइदिएको। मजाले डाइनिङ टेबलमा बसेर अब खाँदै खाँदै गरेको अवस्था। भारू 20 रुपियाँको।
पुरी, चटनी, आलु।
त्यो चाहिँ हो रक्सोल स्टेसनको मन्दिर। क्या है भाई?
हैं?
कहाँ का है आप?
बिहार का।
बिहार का है। यहाँ क्या कर रहे हो?
यहाँ घूम रहा हूँ।
घूम रहा है।
हाँ, यहाँ पर आप किस जी सब कुछ देखते हैं।
अच्छा, यूट्यूब देखते हैं? यूट्यूब देखते हैं? ल, यूट्यूब में खोजो दिपेश सुनुवार। हाँ।
हाँ।
यहाँको पानी बेच्ने सिस्टम चाहिँ निकै राम्रो र नौलो लाग्यो। बोतल लिएर जाऊ, 10 रुपैयाँ भारूतिर र पानी भरेर बोतलमा लिएर आऊ। मिनरल वाटर वा अन्य पानीको जरुरतै परेन। अचम्म।
एउटा छुट्टै अनुभव लाग्यो मलाई यो अहिलेसम्म। म नेपालबाट रक्सोल छिर्दाखेरि अब चाहिँ म ट्रेनको यात्रा गरेर रक्सोलबाट हुँदै कलकत्ता पुग्छु। कलकत्तामा पनि तपाईहरुलाई चाहिँ त्यहाँका सुन्दर दृश्यहरू देखाउने नै छु। जहाँसम्म तपाईहरुलाई राम्रै लाग्छ, प्लिज राम्रो लाग्यो भने चाहिँ त्यो सब्सक्राइब बटन चाहिँ क्लिक गरिदिनु होला है त। केही त छुटेन। ट्रेन आइरहेको छ यहाँ।
यही नेपालका चिन।
नेपालका चिन भन्छ त मलाई।
यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यो र योभन्दा अझै राम्रा र मनोरञ्जनात्मक भिडियोहरू, गीतहरू, फ्री म्युजिकहरू र विभिन्न प्रकारका सामग्रीहरू ल्याउने नै छु हजुरहरूको लागि। र प्लिज हेर्दै गर्नुहोला मेरो च्यानल दिपेश सुनुवार र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। त्यो रातो बटनमा गएर लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँहरूको लाइक सेयर कमेन्टले नै मलाई अझै राम्रा भिडियोहरू ल्याउनलाई चाहिँ हौसला मिल्नेछ, अझै केही गरौँ भन्ने चाहिँ जोस जागर लाग्नेछ। प्लिज प्लिज गरिदिनु होला र भेटौँला अर्को भिडियोमा। हस् त, नमस्ते, बाई बाई।